केही हप्ताको चरम असन्तुष्टिका बीच जनता समाजवादी पार्टी जसपाले पार्टी अध्यक्ष महन्त ठाकुर सहित आफ्ना 4 जना नेता निष्कासित गरेको छ। जसपाका नेता मोहम्मद इस्तियाक राईका अनुसार सोमबार पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादवको अध्यक्षतामा बसेको पार्टीको कार्यकारिणी समितिको बैठकले ठाकुर सहित नेताहरू राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टीबाट निष्कासन गरेको हो। यसबारे मंगलबार निर्वाचन आयोगमा जानकारी समेत गराइसकिएको नेता राईले बताएका छन्। यो सँगै वर्तमान सरकारमा सहभागी हुने या नहुने विषयलाई लिएर दुई धार देखिएको जसपा विभाजनको संघारमा पुगेको छ। पार्टीभित्र विवाद उत्कर्षमा पुगेपछि यादवले ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, कार्यकारिणी सदस्य लक्ष्मणलाल कर्ण, सर्वेन्द्रनाथ शुक्ललाई 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण दिन जेठ 15 गते पत्र पठाएका थिए। तर 3 दिन बित्तासम्म स्पष्टीकरणको जवाफ आएको थिएन। यसअघि जेठ 8 गते बसेको कार्यकारिणी समितिको बैठकले कारवाही सम्बन्धी निर्णय लिने सम्पूर्ण अधिकार अध्यक्ष यादवलाई दिएको थियो। जेठ 8 गते बसेको कार्यकारिणी समितिको बैठकले सरकारमा सहभागी हुने नेता पार्टीबाट स्वतः निष्कासन हुने निर्णय पनि गरेको थियो। ठाकुर पक्ष सरकारमा जाने पक्का भइसकेको छ। प्रधानमन्त्री ओलीसँग भएको वार्ता अनुसार 8 मन्त्री र 2 राज्यमन्त्री दिने सहमति पनि भएको छ। यता अध्यक्ष उपेन्द्र यादवलाई पनि ठाकुर पक्षले सोही दिन स्पष्टीकरण सोधेको छ, तर उनले अझै जवाफ दिएका छैनन्। उनलाई पठाएको पत्रमा पनि 24 घण्टाभित्र चित्त बुझ्दो जवाफ नदिए पार्टीबाट निष्कासनसम्मको कारवाही हुने पत्रमा उल्लेख थियो। उपेन्द्र यादव पक्षले महन्त ठाकुर पक्षलाई पार्टीबाट निष्कासन गरे लगत्तै यादव पनि कारवाहीमा परेका छन्। यादवलाई ठाकुर पक्षले कारवाही गरेको हो। आफूहरूमाथि कारवाही गरे लगत्तै ठाकुर महतो पक्षले पनि यादवलाई पार्टीबाट निष्कासन गरेको ठाकुर निकट नेता सुरेन्द्र झाले बताएका छन्। दुई पटकसम्म सोधिएको स्पष्टीकरणको जवाफ नआएपछि उपेन्द्रलाई पार्टीबाट निष्कासन गरिएको उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने या नगर्ने भन्नेबारे जसपाभित्र पहिलेदेखि नै विवाद बढ्दै आएको थियो। पछिल्लो पटक प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको निर्णयलाई ठाकुर पक्षले समर्थन गरेको छ भने यादव पक्ष कांग्रेस माओवादीको विपक्षी गठबन्धनमा छ।